सरकारले थुनेको, गृहमन्त्रीले थुन्छ, मैले हो अदालतले पो अनुमति दिएर थुनेको त भने होइन रवि लामिछानेले भनेको। रवि लामिछानेकै भनाइअनुसार उहाँलाई अहिले सरकारले थुनेको होइन, उहाँलाई अदालतले थुनेको, न्यायाधीशले थुनेको। त मेरो भनाइ होइन, उहाँकै भनाइ। अदालतले उहाँलाई थुनेको हो, अदालतले उहाँले प्रमाण नष्ट गर्न सक्नुहुन्छ भन्ने बुझेको हो। अदालतले उहाँ सङ्गठित अपराधमा पनि संलग्न हुनुभएको, कर छलेको, सम्पत्ति शुद्धिकरणको मुद्दा हेर्नुपर्ने, 5-5 वटा मुद्दा चाहिँ तपाईँको अनुसन्धान गरिसक्नुपर्ने। फेरि उहाँलाई मात्रै होइन नि, उहाँ चाहिँ एउटा तपाईँको ठगहरूको झुन्डको चाहिँ सभापति हुनुभयो भनेर अनि उहाँलाई चाहिँ छोडिहाल्नु पर्ने, अरूलाई चाहिँ रोशनी गुरुङहरूलाई चाहिँ थुनिराख्नु पर्ने। विभेद गर्ने, जात जातिका नाममा विभेद गर्नेलाई सिधै गोली ठोक्नुपर्छ। रवि लामिछानेलाई आज पनि तपाईँको म्याद थप गर्न जाँदा हातमा हतकडी थियो? थिएन नि। तर रोशनी गुरुङलाई थियो। किन? उनी शोषित पीडित महिला जनजाति, उनको बारेमा बोलिदिने कोही भएन। देख्नु भएको छ देशमा कानुन शोषक सामन्तका लागि एउटा कानुन, रवि सवि यो बालकृष्ण खाँडहरू यी सामन्तहरूका लागि एउटा कानुन। सडकमा के आवाज उठेको छ? विराज भक्त श्रेष्ठको सुन्नुभयो भने तिनका अश्लील शब्द सडकमा अश्लील, जङ्गली, असभ्य र केटाकेटीहरू मात्रै उफ्रेका छन्। अहिले यो देशमा सबैभन्दा बढी अश्लील, सबैभन्दा बढी भद्दा, सबैभन्दा छाडा सामाजिक सञ्जालमा कमेन्ट गर्ने, लेख्ने दुई जिब्रेहरू, अनुसन्धानलाई तपाईँको रोकछेक गर्ने कुरा जङ्गली युग हो यो। सभ्यता हुँदैन, सभ्यतामा अनुसन्धान हुन्छ, सबैमाथि अनुसन्धान हो।
अहिले रासप लगायत उनका समर्थकले जे गर्दैछन् यो सरासर एउटा कानुनको हिसाबले गलत छ।
तपाईँको नारै यति असभ्य, यति भ्रष्ट, यति अश्लील, तिनका सभासदकै सांसदकै शब्द सुन्नुहोस् न। हामीले अहिले यहाँ मैले बोल्नै नसक्ने, हाम्रा बालबालिकाले सुन्यो भने बिग्रिने खालका शब्द बोल्छ। उहाँ बालबाला हुँदैखेरि मैले यो कुरा भनेको होइन, म डराउने मान्छे होइन। यिनीहरूले जोड घटाउ गरेर ल्याएकै कानुनहरू हामीले अदालतबाट खारेज गराएका छौँ नि।
दर्शकबिन, आज हामीसँग कुराकानी गर्नका लागि अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। खास गरी आज हामी उहाँसँग लामो समयदेखि हिरासतमा रहनुभएका रवि लामिछानेको विषय र पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धेरै धन्यवाद सबै साथीहरूलाई।
मैले प्रसङ्ग रवि लामिछानेबाट जोडेँ। यो लामो समयदेखि रवि लामिछानेमाथि एकपछि अर्को मुद्दा थप गरेर जसरी हिरासतमा राखिएको छ, एउटा कानुन व्यवसायको हिसाबले हजुरले कसरी हेर्नुभएको छ?
लामो समयदेखि भनेर सञ्चार माध्यमहरूले त्यो हिसाब किताब नजानेको हो कि लामो भनेको के हो?
झन्डै एक महिना भयो अनुसन्धानकै लागि हिरासतमा राखेको।
अनि रोशनी गुरुङलाई कति महिना भयो? दुखी गरिब शोषित महिला जनजातिलाई चाहिँ तपाईँ मुखमा गोजो खाँदै खाँदै गर्ने, तिनका बारेमा नबोल्ने, 6 महिना भइसक्यो जेल राखेको, रोशनी गुरुङलाई किन राखेको कहिले प्रश्न नगर्ने, अनि प्रश्न गर्ने शोषक सामन्त विदेशी दलाल सुकिला मुकिला सामन्तको चाहिँ धेरै लाग्यो तपाईँलाई। रोशनी गुरुङ कति भयो बसेको? तपाईँहरू त शोषक सामन्तको मात्रै मिडिया हो, तपाईँहरू दुखी गरिबको त होइन। तपाईँहरू दमित अपहेलित महिला जनजातिको त मिडिया होइन।
होइन, जसरी अहिले सडकमा एक किसिमको आन्दोलन चर्किएको छ नि,
तपाईँ शोषक सामन्तको मात्रै मिडिया भएको हुनाले, तपाईँ सुकिला मुकिलाको मात्रै मिडिया भएको हुनाले, तपाईँ विदेशी दलालको मात्रै मिडिया भएको हुनाले तपाईँलाई रवि लामिछानेलाई राखेको धेरै लाग्यो। तर तिनीहरूका पैसा बोकेर जाने भरिया बिचरा त्यो रोशनी गुरुङलाई यत्रो महिनादेखि जेल हालेको किन नभने? प्रश्न गर्नुहोस् न रोशनी गुरुङको बारेमा।
जस्तो उनी पार्टीका सभापति पनि यो मुलुकको चौथो ठुलो शक्ति
पार्टीका सभापति तपाईँको त्यो अब चोरहरूको डफा खोलेर पार्टी हुन्छ, ठगहरूको डफा खोलेर मानव बेचबिखन गर्ने लगायतका मान्छेहरूको अपराध लुकाउनलाई चाहिँ सङ्गठित अपराध गर्नलाई खोलेपछि पार्टी हुन्छ। अनि तपाईँ तिनकै आवाज बोल्ने कि रोशनी गुरुङको आवाज बोल्ने? कसरी लामो समय? 5वटा मुद्दा भएको मान्छेलाई अनुसन्धान गर्न समय लाग्दैन? यति समयसम्म तपाईँको चाहिँ अनुसन्धानमा राखेको उहाँलाई मात्रै हो कि इच्छाराज तामाङलाई पनि हो? अनि छविलाल गुरुङ, हाम्रो छविलाल जोशीको बारेमा किन नबोले? बरु प्रश्न गर्नुहोस् न, त्यो नेपाली काङ्ग्रेसको उपसभापतिलाई तत्काल पक्राउ गर्नुहोस् भन्नुहोस्। बरु प्रश्न गर्नुहोस् न, त्यो चाहिँ एमालेको चाहिँ दम्पतिद्वय नेता छन् नि ऋषिकेश पोखरेल र उनको श्रीमती त्यो अञ्जला कोइराला भनेर तत्काल पक्राउ गर भनेर भन्नुहोस्।
ऋषिकेश पोखरेल, होइन, त्यो प्रसङ्ग जोड्छु म।
बरु भन्नुहोस् न, राष्ट्रपतिको भनेको राष्ट्रपतिको सल्लाहकारलाई आइजिपीलाई पक्राउ नगरेर
तर यो जसरी अहिले यो राजनीतिक प्रतिशोध हो र त्यही कारण एकपछि अर्को मुद्दा थप गरेर चाहिँ हिरासत बसाई लम्ब्याइएको छ भन्ने आरोप छ नि।
राजनीतिक यही त भनेको त सञ्चार माध्यमले त बुझ्नु पर्यो नि। अहिलेसम्म यस्तो अपराधमा कति समयसम्म अनुसन्धानमा राखेको छ मान्छेलाई, रोशनी गुरुङलाई कति राखेको छ? अनि स्याल हो यहाँमा दुई जिब्रेहरूले जे भन्यो त्यहीमा चाहिँ कति लामो समयसम्म किन राखेको भन्ने पनि प्रश्न हुन्छ। अनुसन्धानलाई तपाईँको रोकछेक गर्ने कुरा जङ्गली युग हो यो, सभ्यता हुँदैन। सभ्यतामा अनुसन्धान हुन्छ, सबैमाथि अनुसन्धान। एउटालाई लगेर 6 महिनादेखि जेल राखिराखेको छ त्यही विषयमा पैसा उसार्ने भरियालाई मात्रै, अनि अर्कोलाई ल्याएर पार्टी सभापति भनेपछि छोडिदिनु पर्ने कि कानुन सबैलाई बराबरी हो? अनि सञ्चार माध्यम चाहिँ रोशनी गुरुङहरूको होइन, त्यही लुटी खानेको मात्रै सञ्चार माध्यम।
सडकमा उठेको आवाजको प्रतिनिधि प्रश्न मैले तपाईँलाई गर्दैछु होइन।
सडकमा के आवाज उठ्यो? सडकमा सहकारी लुटेर खानै पर्छ भन्ने आवाज उठेको छ। सडकमा अरूले पनि ठगेका छन्, हाम्रो सभापतिले पनि ठग्न पाउनै पर्छ भन्ने नारा लागेको छ। सडकमा के आवाज उठेको छ? विराज भक्त श्रेष्ठको सुन्नुभयो भने तिनका अश्लील शब्द सडकमा अश्लील, जङ्गली, असभ्य र केटाकेटीहरू मात्रै उफ्रेका छन्। को
अहिले रासप लगायत उनका समर्थकले जे गर्दैछन् यो सरासर एउटा कानुनको हिसाबले गलत छ।
तपाईँको नारै यति असभ्य, यति भ्रष्ट, यति अश्लील, तिनका सभासदकै सांसदकै शब्द सुन्नुहोस् न। हामीले अहिले यहाँ मैले बोल्नै नसक्ने, हाम्रा बालबालिकाले सुन्यो भने बिग्रिने खालका शब्द बोल्छ। अहिले यो देशमा सबैभन्दा बढी अश्लील, सबैभन्दा बढी भद्दा, सबैभन्दा छाडा सामाजिक सञ्जालमा कमेन्ट गर्ने, लेख्ने दुई जिब्रेहरू। तिनको सभापतिले विदेश गएका सबैलाई म चाहिँ फिर्ता ल्याउँछु भनेर भन्दै गरेको भिडियो पनि हेर्नु पर्ला एउटा जिब्रोले। अर्को जिब्रोले के को फिर्ता ल्याउँछु, टिकट काट्ने आउने भनेको सुन्नु होला।
हजुर
तिनको सभापति र तिनका कार्यकर्ता दुई जिब्रेहरूले हुनुपर्छ संसदीय छानबिन समिति भनेर आफ्नै मुखले भनेको सुन्नुभयो होला। हुनै हुँदैन छानबिन समिति भनेको पनि सुन्नुभयो होला, हो कि होइन?
हजुर
यसो भएको हुनाले यस्ता दुई जिब्रेहरू, तपाईँको छाडा, भद्दा र अश्लील बोल्नेहरू, सांसदले नै बोलेको सुनिहाल्यो, मैले भन्नै पर्दैन होइन?
हजुर हजुर प्रसङ्ग
र उनीहरूको एउटै माग छ, काङ्ग्रेस एमाले माओवादीले पनि लुटेर खायो, हामीले पनि लुट्न पाउनुपर्छ भनेर सिधै भनेका छन्। संसदमा पनि तिनका सभापतिले त्यही भनेका छन्, मैले चाहिँ दुधले नुहाउनु पर्ने, तपाईँहरूले नुहाउनु भएको छ, अनि कार्यकर्ताहरू जति सबै उसको पार्टीको नेताले खान पाउनु खायो, हाम्रो नेताले पनि खान पाउनुपर्छ भन्छन्। र झोलेहरूको जमात छ त्यहाँ अहिले सडकमा। झोले पनि कसको झोले भन्दा सडकमा आएका सबै प्रचण्डका झोले, ओलीका झोले, तपाईँको चाहिँ झलनाथका, माधव नेपाल र देउबाका झोलेहरू। यी सबै यो व्यवस्था टिकाउन चाहनेहरू हामीले पनि बराबरी लुटेर खान पाउनुपर्छ भन्ने बाहेक को छ सडकमा?
जस्तो।
सडकमा कोही सभ्य, सुसंस्कृत, असल मान्छे देख्नु भएको छ? देख्नु भएको छ तिनका छाडा शब्दहरू बोली सुन्दा? अनि तपाईँहरू भन्नुहुन्छ त्यस्तो मान्छेलाई यत्रो दिन किन थुनेको, त्योभन्दा बढी रोशनी गुरुङलाई किन थुनेको, किन नभए अरू सर्वसाधारणलाई चाहिँ जति पनि थुन्न मिल्ने, अपराधै नगरिकन। के उहाँलाई अहिले पक्राउ गरेको राष्ट्रभक्त भएर हो, देशभक्त भएर हो, जनताको लागि काम गरेर थुनेको हो कि सहकारी लुटेर ठगेर थुनेको
तर यही प्रश्न, तर फेरि जुन एउटा संसदीय छानबिन समिति बनेको थियो, 3 महिना अनुसन्धान गर्दाखेरि सहकारीमा जोडिएको छैन भनेर समितिको सभापति सूर्यबहादुर थापाले त फेरि स्पष्ट भन्नुभएको छ, प्रतिवेदनमा त्यो छ
हो? यही त हो त। रेशम चौधरी तपाईँको हत्यामा संलग्न छैन भनेर अदालतले भनेको छ त, किनकि हत्या भएको दिन ऊ काठमाडौँमा थिए, उनको टेलिफोनले देखाएको छ, फोटो, भिडियो, स्याटेलाइट सबै ड्रोनले पनि खिचेको छ नि त्यहाँको, सबै हेर्दा ऊ काठमाडौँमा छ। तर जेल हाल्यो किन? उस आफैले गरेको होइन भन्ने अदालतले पनि मानेको छ, तर जेल हाल्यो किन? सङ्गठित अपराध हो भनेको हो क्या त्यो। भनेको त्यो प्रतिवेदनले भनेको आफ्नै हातले प्रचण्डले मान्छे मारेको देखिएको छ अहिलेसम्म? छैन नि। राज्य पक्षले पनि मार्यो, तर प्रचण्डले मान्छे मारेको छ नि त यो देशमा, छैन?
नेतृत्व।
हो, मारेको छ। हो, यस्तै त्यो प्रतिवेदनले भनेको आफ्नै हातले मारेको देखिएन, तर सङ्गठित अपराधको मुख्य नायक ऊ हो भनेको हो कि प्रतिवेदनले। पढ्न जान्नु पऱ्यो नि, पढ्न जान्नु छैन, सबै पार्टी सभापति नै तपाईँको +2 पढेको मान्छे छ, अनि कहाँ बुझ्छ नि त? बुझ्छ नि त। केपी ओली 8 कक्षा, यो रवि लामिछाने 10 कक्षा पढेका मान्छे भएको हुनाले जनतालाई यिनै अनपढहरूले जहिले पनि एउटा र अर्को कुरा भनेर भुल्याइरहेछन् कि।
हजुर,
मेरो कुरा बुझ्न नेपाली समाजलाई धेरै समय लाग्छ।
जस्तो यो नियम कानुन पनि त सबैलाई बराबर हुनुपर्ने हो नि त होइन। अघि तपाईँले नाम जोड्नुभयो नि, धनराज गुरुङ, ऋषिकेश पोखरेल।
हो नि, हो नि, हो नि। अनि बालकृष्ण खाँड र रवि लामिछानेलाई बराबरी छ त। रवि लामिछानेलाई आज पनि तपाईँको म्याथ थप गर्न जाँदा हातमा हतकडी थियो? थिएन नि। तर रोशनी गुरुङलाई थियो। किन? उनी शोषित, पीडित महिला, जनजाति, उनको बारेमा बोलिदिने कोही भएन। ऊ त तपाईँको देश लुट्नेहरूको समूहको एउटा समूहको नायकै हो। त्यही भएर बालकृष्ण खाँडलाई हतकडी लाग्दैन, रवि लामिछानेलाई लाग्दैन। तर त्यही अपराधमा रोशनी गुरुङलाई हतकडी लाग्छ। किन? देख्नु भएको छ देशमा कानुन शोषक सामन्तका लागि एउटा कानुन, रवि सबि यो बालकृष्ण खाँडहरू यी सामन्तहरूका लागि एउटा कानुन हुन्छ, तर जनतालाई अर्कै कानुन छ, शोषकहरूका लागि अर्कै कानुन छ। त्यसैले तपाईँले भन्नुभएको ठिक हो, शोषकहरूको हातमा हत्कडी छैन, सर्वसाधारणको हातमा चाहिँ हत्कडी लगाइएको छ।
होइन, अनुसन्धानको दायरामा त ल्याउनु पर्ने फेरि धनराज ऋषिकेशहरू पनि हो नि त होइन, प्रतिवेदनकै आधारमा हो भने
यही मैले त डे वानमै भनेको छु त, एउटै अनुसन्धान प्रतिवेदनमा आएको त्यो धनराजहरूलाई किन पक्राउ नगरेको सबभन्दा पहिला बोल्ने मान्छे मै हो।
त्यो हिसाबले यो राजनीतिक प्रतिशोध हो होइन?
होइन, उहाँहरू एउटै पार्टीको मान्छे के गराइन्थ्यो? रवि लामिछाने भनेकै माओवादी हो, रवि लामिछाने भनेकै एमाले हो, रवि लामिछाने भनेकै काङ्ग्रेस हो, रवि लामिछाने भनेकै माधव नेपाल हो। किनकि उहाँले सही गरेर सबैलाई म बराबरी प्रधानमन्त्री बनाउन तयार छु, तर भिख माग्छु गृहमन्त्रीको भनेर गृहमन्त्री भएको होइन। त्यसकारण प्रतिशोध केही पनि छैन। प्रतिशोध कसरी? यो सरकारले थुने हो कि न्यायाधीशले थुने? अस्ति कैलाश सिरालाई पक्राउ गर्दाखेरि सरकारले थुनेको, गृहमन्त्रीले थुन्छ, मैले हो अदालतले पो अनुमति दिएर थुनेको त भने होइन रवि लामिछानेले भनेको। रवि लामिछानेकै भनाइ अनुसार उहाँलाई अहिले सरकारले थुनेको होइन, उहाँलाई अदालतले थुनेको, न्यायाधीशले थुनेको। त्यो मेरो भनाइ होइन, उहाँकै भनाइ हो, होइन र?
तर आफ्नालाई जोगाएर अर्कोलाई चाहिँ थुन्ने पनि त एक किसिमको त्यो त हिसाबले
तर उहाँ चाहिँ दुई जिब्रे होइन, उहाँ चाहिँ दुई जिब्रे हुनुहुन्छ होइन। रासपावालाहरू दुई जिब्रे छन्, किनभने अस्ति कैलाश सिरालाई मैले थुनेको होइन अदालतले थुनेको भन्ने उहाँहरू नै हो। अहिले चाहिँ अदालतले होइन सरकारले थुनेको भनेर आफै भन्ने, यस्तो दुई जिब्रे कुरा चल्दैन। त्यो भएको कारणले अदालतले उहाँलाई थुनेको हो, अदालतले उहाँले प्रमाण नष्ट गर्न सक्नुहुन्छ भन्ने बुझेको हो। अदालतले उहाँ सङ्गठित अपराधमा पनि संलग्न हुनुभएको, कर छलेको, सम्पत्ति शुद्धिकरणको मुद्दा हेर्नुपर्ने, 5-5 वटा मुद्दा चाहिँ तपाईँको अनुसन्धान गरिसक्नुपर्ने। फेरि उहाँलाई मात्रै होइन नि, उहाँ चाहिँ एउटा तपाईँको ठगहरूको झुन्डको चाहिँ सभापति हुनुभयो भनेर अनि उहाँलाई चाहिँ छोडिहाल्नु पर्ने, अरूलाई चाहिँ रोशनी गुरुङहरूलाई चाहिँ थुनिराख्नु पर्ने
होइन। मेरो प्रश्नको मूल आशय के हो भने नि, जस्तो सरकारमा आबद्ध जो व्यक्तिहरू हुनुहुन्छ होइन, उनका दलका नेताहरूलाई चाहिँ छुट अनि रवि लामिछानेलाई चाहिँ पक्राउ गर्ने, त्यो हिसाबले चाहिँ यो राजनीतिक प्रतिशोध हो होइन भन्ने प्रश्न।
हो। होइन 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 होइन, उहाँहरूको त्यस्तो भनाइ नै छैन। उहाँहरूको हामीले पनि ठग्न पाउनुपर्छ पो भन्ने नारा छ त। काङ्ग्रेस एमाले माओवादीले कति लुटेका छन् त्यो चाहिँ हेरेको छैन। हाम्रो सभापतिले लुटेको मात्रै के अरे आलोचना गर्छ भने त उनका झोले कार्यकर्ता सबैले त्यही भनिरहेछन् त कमेन्टमा। त्यसो भए
अनि कमेन्टमा भन्दा पनि तपाईँको व्यक्तिगत विचारमा चाहिँ
होइन, मैले कमेन्ट भनेको ती कार्यकर्तादेखि लिएर नेता जति सबैले मिडियामा आएर यही कमेन्ट दिएका छन् त, तिनका सांसद कार्यकर्ता हो नि त तिनको पार्टीको कमेन्ट भनेको comment on the media for the mass through the media, मैले भनेको यो।
हजुर
त्यस कारण ती नेताहरूले दिने कमेन्टहरूमा तपाईँ हेर्नुहोस्, सिधै हाम्रो नेताले पनि लुटेर खान पाउनुपर्छ, यत्रो वर्ष अरू पार्टीकाले लुटेर खाएको देख्नु भएन भनेर प्रश्न गर्छन्, मिडियाले नै प्रश्न गर्छन्। त्यसकारण यो प्रतिशोध भनेर उहाँहरूले भन्नुभएको कुनै प्रतिशोध छैन, समान व्यवहार छ बालकृष्ण खाँड र रवि लामिछानेले, दुवैलाई हत्कडी लागेको छैन। उहाँ हिरासतमा भएको मान्छे पुलिस स्टेसनबाट कस्टडीबाट लाइभ आउनुहुन्छ, त्यहाँ आएर भाषण गर्नुहुन्छ। यो चाहिँ शोषक सामन्तलाई मात्रै यो फ्रिडम हुन्छ, सर्वसाधारण जनतालाई हुँदैन।
हजुर
कानुन दुईटा छ। त्यसकारण उहाँलाई चाहिँ तपाईँको न्यायाधीशसँग एक्लै भेट्न छुट दिएको छ। त्यसपछि बलात्कारका अपराधी वा बलात्कारका पीडितलाई मात्रै न्यायाधीशसँग एक्लै कुरा गर्न छुट हुन्छ इजलासमा।
हजुर
त्यो चाहिँ बन्द इजलास हुन्छ, यो बन्द इजलास हुँदैन। त्यो भएको हुनाले मिडियादेखि लिएर सबै शोषक सामन्तको पक्षमा मात्रै बोल्छन्, रोशनी गुरुङको बारेमा कोही बोल्दैन।
हजुर
उनलाई मात्रै किन यत्रो थुनेको भन्छ नि, योभन्दा धेरै थुनिया छ कि सहकारीको काण्डमा अरूलाई। तपाईँको उनको पूर्वपक्ष कति गएको सोच्नुहोस् त, इच्छाराज तामाङको। अनि मिडिया जति सबै त्यो तपाईँको गुन्डागर्दीको नाइके, शोषक सामन्तको नाइकेलाई मात्रै किन थुनेको यत्रो भन्छ, जनताको बारेमा त कोही बोल्दैन। किन दुईटा कानुन हो कोही बोल्दैन। अहिले त्यहाँ नारा लाग्नु पर्ने त सडकमा उहाँहरूले प्रतिशोध भनेर भनेको होइन, हामीले पनि समान ढङ्गले लुट्न पाउनुपर्छ भन्ने बाहेक नारै छैन।
हजुर
नारामा सुन्नुभयो तपाईँले धनराज गुरुङहरूलाई पक्राउ गर्नुपर्छ, पोखरामा हुन्जेल थिएन।
त्यो पनि थियो, त्यो पनि थियो,
बताउँ कुन मितिदेखि थियो?
हामी थियौँ त्यहाँ, सुरुवाती चरणमै थियौँ हामी।
होइन, तपाईँ कुन मितिमा हुनुहुन्थ्यो बताइदिउँ। तपाईँ हो त्यो बेलामा तपाईँको मिडिया आफै पल्टाएर हेर्नुहोस्, थिएन त्यो नारा। पोखरामा के थियो? कङ्ग्रेसलाई छोएकै थिएन नारा, खालि ओली विरुद्ध मात्रै थियो। हेर्नुहोस्, अनि यहाँ माइती घरमा आएपछि मात्रै हो धनराजहरूको बारेमा आएको, किनभने पोखरामा हुन्जेल उहाँहरूको वार्ता चलिरहेको थियो अपराधको साटासाट गर्न, धनराज गुरुङलाई पनि तपाईँको नचलाउने, यिनीहरूले आवाज पनि नउठाउने, यसलाई पनि छोडिदिने भन्ने यी अपराधी झुन्डहरूको अपराधको साटासाट गर्ने वार्ता चलिरहेको थियो।
हजुर भनेको यो मिडियामा पनि आएको थियो, आरजु देउवासँग एक किसिमको वार्तालाप भइरहेको छ भन्ने त्यो प्रसङ्ग जोड्नु भएको खोज्नु भएको हो।
उहाँको पार्टीहरूको त त्यही हो नि कामै, दुई जिब्रेहरूको सुन्नुभयो नि, त्यो हाम्रो के प्रसाई हुनुहुन्छ नि एकजना,
रमेश
उहाँको सुन्नुभयो होला होइन?
केपी ओली मुर्दाबादको विषय हो।
हो, सुन्नुभयो होइन? पुरै पार्टी नै दुई जिब्रेहरूको पार्टी छ। एक एक मिनटमा बोली फेर्ने
एक समय त फेरि तपाईँ रमेश प्रसाई यस्तो स्वतन्त्र हिसाबले बोल्दै गर्दाखेरि फ्यानै हुनुहुन्थ्यो नि होइन धरानमा?
होइन। म अहिले पनि फ्यानै हो नि, अहिले पनि फ्यान हो नि। तर ओली, माधव, प्रचण्डहरूलाई पनि मात खुवाइदिए। राजसभा भन्नेका साना कार्यकर्तादेखि लिएर त्यसको सभापतिसम्म सबै दुई जिब्रे हुनमा त नि सब पार्टीलाई मात खुवाइदिए। सबैको पल्टाएर हेर्छु कि ठ्याक ठ्याक उल्टो बोलेको छ हौ त्यसको र आजको र भोलिको। अनि यस्तो तपाईँको चाहिँ यो अनाचारी व्यभिचारी होइन चरित्रमा भनेको मैले के भने बोलीको चरित्रमा, प्रकृति भनेको चरित्र भन्नाले the nature, यो not the character.
हजुर हजुर।
म क्यारेक्टर त्यस्तो विषयमा बोल्दिनँ, चरित्र भनेको नेचर पनि भन्छ इङ्ग्लिसमा। यो हेर्दाखेरि साह्रै घिनलाग्दो। अहिलेसम्म संसारमा अपराधीलाई कारवाही नगर, अनुसन्धान नगर भन्ने नारा चाहिँ लोकतन्त्रमा लागेको काहीँ पनि थिएन। म अपराध गरेको होइन भन्न सक्ने अहिले नै नदेखिएको हुनाले भनेर आदेशमा लेखा छ नि तपाईँलाई उसमा पठाउनका लागि
जस्तो यो प्रसङ्ग अहिले केही अभियन्ताहरूले पनि उठाउँछन्, बरु काङ्ग्रेस एमालेमा आफ्ना मान्छे पक्राउ पर्दाखेरि सडक तताएका थिएनन्, त्यो नयाँ शक्तिले के गरेको भन्ने पनि सुनिन्छ कि, तपाईँलाई पनि त्यस्तो लाग्छ?
अस्तिको बहस। त्यो नयाँ भन्ने कुन चाहिँ कुहिएको दिमागले भन्छ, नयाँ भनेको त्यस्तो हुँदैन। नयाँ भनेको मृत्युदण्डको पक्षमा हुन्छ। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनैपर्छ भन्ने मात्रै नयाँ हुन्छ। संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने मात्रै नयाँ हुन्छ। विभेद गर्ने, जात जातिका नाममा विभेद गर्नेलाई सिधै गोली ठोक्नुपर्छ, तर कानुन बनाएर गर्नुपर्छ। विभेद मान्छेलाई मान्छे होइन भन्ने यार, मान्छे मान्छेमा विभेद गर्ने, कानुनको प्रयोगमा विभेद गर्ने, जात जातिका नाममा विभेद गर्ने, यो हामीले दशकौँ सम्झाइसक्यौँ नि त मानव सभ्यतामा मान्छे एकै हो है, विभेद गर्नु हुँदैन भन्ने, मान्दैन भन्ने, यति गरेपछि मान्छे फेरि होइन र। त्यो भएको हुनाले नयाँ भनेको चाहिँ यही पुरानो उसमा बसेर लडङ मडङ बनाएर गृहमन्त्रीको भिख मागेर खाइरहने त्यस्तो नयाँ हुँदैन। तर पनि अघि भन्नुभएको सही हो, कङ्ग्रेसको खोइ यत्रो तपाईँको जेपी गुप्तादेखि लिएर विजय गच्छदार इत्यादि लगायत धेरै पक्राउ पऱ्यो त होइन। हाम्रो चाहिँ उता चिरञ्जीवीहरू को को होइन, तर कोही पनि नारा लाउँदै आएन त।
अस्ति भर्खर बालकृष्ण खाँडीकै प्रश्न छ।
अनुसन्धान गरोस्, अनुसन्धानले जे देखिन्छ त्यही होस् भनेर भन्छन्। यिनीहरू त तपाईँको उनीहरूलाई मात्रै धेर लुटे, अब हामी लुट्ने भनेर आएका छन्, सिधै नारै त्यही छ।
यो तपाईँ पनि झापा 2बाट प्रत्यक्ष निर्वाचनमा भिड्नु भएको व्यक्ति, यो नेताको चरित्रको हिसाबमा नि तपाईँलाई के लाग्छ?
अनि हो
यो कालोलाई सेतो, सेतोलाई कालो बनाउने जुन खालको चरित्र हुन्छ नि, आफू अनुकूल व्याख्या विश्लेषण गर्ने, तपाईँलाई के लाग्छ?
हो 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 त्यस्तो नेता भनेर जो भन्नुभयो, त्यो नेतालाई इङ्ग्लिसमा लिडर भन्छ। त्यो लिडरलाई एउटा अक्षर यताउता गर्दैन भने डिलर हुन्छ। त्यो डिलरले चाहिँ बोली पनि यताउता गरिरहन्छ। अस्तिसम्म प्रधानमन्त्रीलाई मुर्दाबाद भन्ने, आज मार्नै पर्छ मुर्दाबाद, राज्यसँग बदला लिन्छ भनेको सुने, सरकार मुर्दाबाद भनेको सुने होइन। अब यस्ता केटाकेटीहरूमा यस्तो हुन्छ र बुढाबुढीहरूमा पनि यस्तै छ, जो यिनीहरूले बुढाबुढीबाट सिके र यिनीहरू त्यसैले लिडर होइनन्, यिनीहरू डिलर हुन्, बार्गेनिङ मात्रै गर्ने हो यिनीहरूको पेसा। र साँच्चैको स्टेट्सम्यानले, राजनेताले चाहिँ त्यसो गर्दैन। सेतोलाई सेतै भन्छ, कालोलाई कालै भन्छ, एक्लै भए पनि भन्छ। हिजो सरकारमा हुँदा पनि त्यही कुरो भन्छ, बाहिर हुँदा पनि त्यही कुरो भन्छ। सरकारमा हुँदाखेरि चाहिँ प्रधानमन्त्री मुर्दाबाद भन्ने, बाहिर आएपछि मुर्दाबादै हो त मर्नै पर्छ भन्ने चाहिँ गर्दैन के राजनेताले चाहिँ त्यसो गर्दैन। त्यो चाहिँ डिलरहरूले होइन, यस्तै लुटा
भनेको रासप अहिलेको एउटा डिलर हो तपाईँको दृष्टिकोणमा।
डिलर हो, धेरै डिलर हो, त्यो डिलर मध्येको एउटा अरूहरूबाटै सिकेको फेरि हो, सानो डिलर हो होइन, अरू पनि डिलरै हुन्।
हजुर, जस्तो राजनेता चाहिँ तपाईँको दृष्टिकोणमा, किनभने अब यो देशमा सबै गलतै मात्र त छैनन् होला नि, कोही त अब जनताको लागि।
कहाँ हुन् तपाईँको अधिकांश त असलै छन् होइन। तपाईँ बाटोमा हरेक मान्छेलाई गएर सोध्नुहोस्, सबै मान्छे यो खत्तम भयो, बिग्रियो इत्यादि, गलत इत्यादि भन्छन् होइन। उनीहरूलाई राम्रो होस् भन्ने चाहना छ नि त, कामना छ नि। सबले खत्तम गरे, कस्तो हुटुटी छ मान्छेमा। अधिकांश सर्वसाधारण मान्छेहरू चाहिँ असाध्यै इमान्दार होइन, असाध्यै नैतिकवान, मुलुकका लागि राम्रो होस् भनेर सोच्नेहरू नै छन्। यसैले यो देशमा असल इमान्दारहरूको सङ्ख्या ठुलो छ। तर स्कुलमा तपाईँले पढ्दाखेरि याद गर्नुहोस्, त्यो मोनिटर हुन्छ नि, त्यो मोनिटर चाहिँ एक हिसाबले भन्यो भने सबभन्दा जान्ने, पढ्ने, बुझ्ने मान्छे चाहिँ एक्लै बसेर पढिरहेको हुन्छ, उ गरिरहेको हुन्छ। त्यो अरूलाई डाङ्गडुङ्ग गर्ने तपाईँको होइन, हेप्न सक्ने खालको हुँदैन पढ्ने ज्ञानी मान्छे चाहिँ। मोनिटर चाहिँ अधिकांश तपाईँको यस्तो अरूलाई पेलपाल पार्ने टाइपका त्यो खालका होइन हुन्छन्। र हो त्यही थर्ड क्लास मान्छेहरू नै राजनीतिमा पनि त्यही मोनिटर जस्तो बनेर आइपुग्छन्। हेर्नु है, डाङ्गाडुङ्गा यताउता कुरा गर्ने, मिलाउने होइन एकअर्कासँग। तर असल इमान्दार चाहिँ फेरि मिल्न जाँदैन कि, किनभने यहाँ मिल्न नपर्नेहरू चाहिँ मिलेका मिलै छन्, मिल्न पर्नेहरू नै चाहिँ मिलेका छैनन्। यो के हो भने
यो प्रसङ्ग जोड्दै गर्दा झापा 2मा जति बेला तपाईँ प्रत्यक्ष निर्वाचन लड्दै हुनुहुन्थ्यो, सम्भवतः त्यो गठबन्धन थियो भने 1100को झिनो मतले तपाईँ अहिलेको सभामुख देवराज घिम्रेसँग सम्भवतः हार्नु पर्दैन थियो होला, होइन?
हो
त्यसरी पनि बुझौँ।
हो सही हो। तर मैले त्यति बेला भनेको थिएँ निर्वाचनमा, सायद म मात्रै मान्छे होला, तपाईँ संसदीय व्यवस्था मान्नुहुन्छ भने मलाई भोट नहाल्नु होला भनेर मैले हरेक भाषणमा भनेको। यसरी भोट माग्ने मान्छे मलाई चाहिँ कोही पनि सम्झना छैन, यसरी पनि भोट मागिन्छ भन्ने कुरो।
तर फेरि त्यही व्यवस्थामा टेकेर तपाईँ चुनाव लड्दै हुनुहुन्छ, त्यही व्यवस्था मान्ने हो भने चाहिँ मलाई भोट नहाल भन्दै हुनुहुन्छ, होइन?
हो, व्यवस्था भनेको र त्यहाँको कार्यविधि भनेको फरक कुरा हो। प्रोसिजर भनेको कार्यविधि हो, व्यवस्था the political system हो। त्यो पोलिटिकल सिस्टमलाई भत्काउने दुईटा तरिका हुन्छ। एउटा, त्यो व्यवस्थाभित्र गएर कानुन बनाउने ठाउँमा गएर एक्लै मान्छेले पनि गर्न सक्छ है फेरि, जस्तो बालेनले गरेको एक्लै हो नि त, अरू त दलका थिए नि मान्छेहरू होइन। सही कुरा ल्याएपछि अरू मान्छे असल छन् भन्ने मानिदिनुपर्छ कि। र स्वागत नेपालले सही एजेन्डा ल्यायो भनेपछि मान्छन् मान्छेहरूले कि म खराब एजेन्डा ल्याउने रहेछु भनेर फेरि मान्छेहरूले मलाई चुन्दैनन्। एउटा त्यो व्यवस्थाभित्र प्रवेश गरेर त्यहाँ गएर कानुन निर्माण गर्ने ठाउँमा गलत कानुनहरू मैले त अदालतबाट मात्रै खारेज गराउँदै आएको छु, संसदबाट बन्नै नदिने मैले भूमिका खेल्न सक्ने थिएँ।
फेरि त्यहाँ त जोड घटाउ हुन्छ नि त।
र हो, जोडघटाउ हुन्छ, जोडघटाउ पनि हुन्छ, तर जोडघटाउ अदालतमा पनि हुन्छ होला नि। यिनीहरूले जोडघटाउ गरेर ल्याएकै कानुनहरू हामीले अदालतबाट खारेज गराएका छौँ नि। त्यहाँनिरको एउटा जोड घटाउले एकपटक एउटा कुनै कानुन जबरजस्ती पेलेर बनाइएला, तर संसदबाट त्यो प्रस्ताव गएर आइसकेपछि त्यसको विपक्षमा वा बन्न नदिने मात्रै होइन, असल कानुनको प्रस्ताव पनि गर्न पाइन्छ। नागरिकले त पाउँछ, जनस्तरबाट पनि विधेयक लाने व्यवस्था छ कि सांसद नभए पनि त्यो पनि पाइन्छ। र त्यहाँ तपाईँको एउटा सांसदले एक्लै मात्रै पनि संसद भवनभित्रै अनसन बसेर यो एमसीसी खारेज गराउने, कुनै एउटा सांसद संसद भवनभित्र प्राण त्याग गर्ने गरिकन अनसन बसेको त्यो विश्वको पहिलो घटना हुने थियो कि त्यो अदालतबाट आउने थियो कि संसदबाट खारेज हुने थियो। अदालतमा त अहिले विचाराधीनै छ। त्यहाँ एउटै मात्रै सांसदले एउटै मात्रै सभामुखलाई, त्यो को हुन्थ्यो मलाई थाहा छैन, एउटै मात्रै कुनै अस्त्र इत्यादि प्रयोग गरेर एकै पटकमा केही गर्न सक्ने थियो। मसँग त्यति हिम्मत चाहिँ थियो, छ। एक्लै छिर्ने हो भने म त्यहाँ उपत्यकाभरिका प्रहरी त्यो म संसद छिर्ने दिन चाहिँ सबै त्यहाँ उपस्थित हुने बनाइदिन्थेँ, म त्यो बनाइदिन्थेँ। यो सम्भव छ, सकिन्छ। तपाईँसँग त्यो गट्स भन्ने कुरा छ भने अहिले मैले किन यसरी बोल्न सक्छु? कुनै दलबाट न कुनै नेताको कुनै केही म भ्रमणमा सामेल भएको छु, न कुनै ठेकापट्टामा सामेल भएको छु, न मैले कुनै राजनीतिक तपाईँको नियुक्ति अहिलेसम्म लिएको खाएको छु, होइन, न मैले कुनै सार्वजनिक विषय समावेश भएको कुनै प्रश्नमा म कहिले पनि जोडिएको छैन। उमेर त यत्रो भइसक्यो नि त, होइन र? किनकि पसिना बगाएर आफ्नो खाएको छु, आफ्नो काम गरेको छु, कसैको बिगारेको छैन। नत्र त ओहो भोलि मेरो यो कुराहरू मान्छेले चाहिँ होइन समातेर मलाई पनि हिजो मलाई एउटा टेलिभिजनमा, रेभेन्यू टेलिभिजनमा चाहिँ प्रश्न गरिएको थियो कि भोलि तपाईँ पनि चाहिँ मन्त्री हुँदा ऊ हुँदा मान्छेहरूले चाहिँ होइन कुराहरू उठाएर लिएर आउलान् अरू इत्यादि। यसकारण अहिले चाहिँ कसैका विरुद्ध चाहिँ भएका गतिविधिहरूमा यति कडा भएर बोल्नुहुन्न भनेर मलाई लाइभमै कार्यक्रममै सुझाव दिएको थियो। त्यो हिजो बेलुकाको थियो, हेर्दा पनि हुन्छ होइन। मैले भनेको थिएँ मलाई त मृत्युदण्ड दिए हुन्छ, सिधा कुरै छैन, कुनै बिगारेको छैन भने नि त्यसले एक्लै ज्यानको बाजी थापेर पनि संसदमा केही गर्न सक्छ, एक्लैले पनि के गर्न सक्थ्यो होला भन्ने कुरो चाहिँ म उल्टाएर देखाउने थिएँ एउटा। अब लोकतन्त्र तथाकथित अहिले हाम्रो जुन छ यो मान्नुपर्ने भएको हुनाले निर्वाचनको परिणामलाई सहर्ष स्वीकार गरेको मानेको, तर भोट माग्दा पनि त्यसरी माग्ने मान्छेले एक भोटले मात्रै पनि हार्यो भने पनि ऊ निराश हुँदैन भन्ने कुरो त मेरो भोट माग्ने शैलीबाटै मान्छेले बुझेका थिए कि।
हजुर
त्यही बेला भनेको थिएँ मलाई तपाईँको भोट चाहिँदैन, तपाईँ संसदीय व्यवस्था मान्नुहुन्छ भने म संसदीय व्यवस्था विरुद्धमा बोल्न जाने हो त्यहाँ, यो भनेर भोट मागेको मान्छे हो नि त।
हजुर। जस्तो यो अदालतभित्र राजनीतिकरण हुन्छ भन्ने खालको जुन आवाज उठिरहेछ नि पछिल्लो समय होइन, यसलाई चाहिँ तपाईँ एउटा कानुनको पालक भएको हिसाबले यो वास्तविकता हो अथवा के हो यो?
त्यसो भएको हुनाले 100% सत्य हो। अब यसो भन्दाखेरि मलाई नै कारवाही हुनसक्छ, त्यहीँभित्रबाट बार काउन्सिलले गर्न सक्छ होइन, तर प्रमाणित गर्छु। संसारको त्यस्तो देश जुन देशमा न्यायाधीशहरूले खर्च कार्यपालिकासँग न्यायपालिकाले भिख मागे जसरी माग्नुपर्छ र खिलराज रेग्मीज्यूले 83 लाख रुपियाँ एकजना न्यायाधीशलाई आफू मन्त्री परिषदको अध्यक्ष हुँदा दिनुभएको थियो राज्य कोषबाट। उहाँ ताहिर अली अन्सारी हो कि रामकुमार प्रसाद शाह है, म कन्फ्युज भएँ अहिले, कृपया माफी चाहन्छु, दुईमध्ये एक चाहिँ हो। फेरि मैले त्यो प्रतिवेदनै होइन अध्ययन गरेर योभन्दा अगाडि गरेको थिएँ। अहिले मलाई कहिलेकाहीँ त्यस्तो हुन्छ बोल्दा बोल्दै ठ्याक्कै अगाडिको मान्छेको पनि सधैँ बोलेको त्यो बोल्ने बेलामा नाम बिर्सिन्छ कि।
हजुर।
उहाँले निकासा गर्नुभएको थियो। कार्यपालिकासँग न्यायपालिकाले बजेट माग्नुपर्ने व्यवस्था जुन देशमा छ त्यहाँ कार्यपालिका व्यवस्थापिकाबाट जन्मिन्छ, सांसदबाट, त्यहाँ दलका प्रतिनिधि हुन्छन्, त्यही दलका प्रतिनिधि नै मन्त्री परिषदमा हुन्छन् जसले बजेट दिन्छ न्यायपालिकालाई। यसरी न्यायपालिकाले कार्यपालिकासँग बजेट माग्नुपर्ने व्यवस्था जुन देशमा छ त्यहाँ राजनीतिक दल र नेताहरूले अदालतलाई नियन्त्रणमा परोक्ष रूपमा लिएका हुन्छन्। तपाईँले अमेरिकाको संविधान हेर्नुभयो भने त्यहाँ कार्यपालिकाले बजेट तयार गर्दा कानुनमै जति अङ्कको बजेट बन्छ त्यसको यति प्रतिशत न्यायपालिका भनेर पहिले कन्फर्म गरेको हुन्छ। नेताहरूले त्यसमा दायाँ बायाँ गर्न पाउँदैन, त्यो अधिकार हुन्छ न्यायपालिकाको। हो, नेपालमा त्यस्तो व्यवस्था छैन, त्यसैले राजनीतिक हस्तक्षेप छ।
अनि यो राजनीतिक हस्तक्षेप भएको ठाउँमा हुने फैसला कसरी त्यो पारदर्शी हुन्छ अथवा भनौँ निष्पक्ष हुन्छ भनेर कसरी ढुक्क हुने कि?
संसदीय व्यवस्थामा यति मात्र हुने हो। ओके, अरू दुई तिनवटा बुँदा अरूमा जोड्छु ल, जस्तो के भएर राजनीतिक हस्तक्षेप हुन्छ, किनकि अघि मैले बडा महत्त्वपूर्ण कुरा गरेको छु, त्यसमा मलाई कारवाही हुन सक्ने पनि सम्भावना हुन्छ, गरे गरोस् तर प्रमाणित गर्छु भनेको थिएँ नि, एउटा यो प्रमाण। दोस्रो, संसदीय व्यवस्थामा संसदीय सुनवाई न्यायाधीशहरूको हुने संसारमा नेपाल मात्रै एउटा देश हो जहाँ राष्ट्रपतिबाट प्रत्यक्ष रूपमा चाहिँ सिधै नियुक्त हुने व्यवस्था हुन्छ, त्यहाँ संसदले सन्तुलित नियन्त्रणमा लिनका लागि संसदीय सुनवाई गर्ने हो। तर नेपालमा संसदीय सुनवाई भनेको एउटा सानो संसदको समिति हो, त्यही संसदले चुनेको नै प्रधानमन्त्री संवैधानिक परिषदमा हुन्छ, त्यो संवैधानिक परिषदबाट प्रधान न्यायाधीश आएको हुन्छ। अनि फेरि त्यसलाई त्यो 8 कक्षा पढेका सांसदहरूले बडा सुनवाईमा लिएर अनि उत्तीर्ण गर्नुपर्ने न्यायाधीशहरूले, त्यो सांसदहरूबाट थुरथुर थुरथुर भएर न्यायाधीशहरूले आदेश निर्देश फैसला इत्यादि गर्ने गरेको त्यो एकदम स्थापित छ। यो अर्को हो राजनीतिक हस्तक्षेपको। अर्को तपाईँको जुन देशमा अदालतको आफ्नै प्रहरी हुँदैन, अदालती प्रहरी जुडिसियल पुलिस हुँदैन, त्यो देशमा अदालतको फैसला कार्यान्वयन गर्न अदालतले कार्यपालिका भनेको गृहमन्त्री प्रहरीलाई गुहार माग्नुपर्छ, अदालत निरीह हुन्छ।
हजुर
यसैले निष्पक्ष स्वाधीन तपाईँको स्वतन्त्र हुन सक्दैन। नेपालमा अदालती प्रहरी चाहिन्छ। अर्को, बार काउन्सिलमा तपाईँको चाहिँ बार एसोसिएसनको प्रतिनिधित्व र बार एसोसिएसनको नेतृत्वमा दलहरूको प्यानल वाइज उम्मेदवारी, पार्टीको तर्फबाट टिकट औपचारिकमा लिएर पार्टीका भ्रातृ सङ्गठनहरूको। अब हो त्यो पार्टीबाट चुनिएको बार एसोसिएसनको अध्यक्ष, बार एसोसिएसनको अध्यक्ष पदको पदावधि नसकिँदै महान्यायाधिवक्ता नियुक्त हुने, अनि महान्यायाधिवक्ताको पदावधि नसकिँदै प्रधान न्यायाधीशको लाइनमा नियुक्त हुने। थाहा पाउनुभयो नि, जस्तो हरिकृष्ण कार्कीजी हुनुहुन्थ्यो त्यस्तो, उहाँ बालवाला हुँदैखेरि मैले यो कुरा भनेको होइन, म डराउने मान्छे होइन। यस्तो संसारको कुनै देशमा हुँदैन हो। यस्तो भएपछि चाहिँ हस्तक्षेप सिधै दलीय पाइपबाट आउँछ। यसलाई अन्त्य नगरिकन न्यायपालिका स्वतन्त्र निष्पक्ष हुँदैन। कोही कोही दलको तर्फबाट तपाईँको चाहिँ पहिला सांसदै भइसकेपछि पनि न्यायाधीशको कुर्सीमा बसिसकेपछि साँच्चै निष्पक्ष, निडर, तपाईँको चाहिँ एउटा पवित्रतापूर्वक न्याय सम्पादन गर्ने गरेको पनि हामी कहाँ उदाहरण छन् त्यस्तो। तर सबैमा त्यस्तो हुँदो रहेनछ। हेर्नु, बालुवाटारको जमिन खानेहरू न्यायाधीश भएर बसेका छन्, जिल्लाका न्यायाधीश पनि छन्, सर्वोच्चका पनि छन्। उनीहरूले त त्यही वर्गका मान्छेलाई जोगाइहाल्छ नि, जोगाउँदैनन्।
हजुर
यसकारण यो छ। माफी चाहन्छु, अघि एउटा बिचमा प्रश्न थियो, मैले यसलाई लामो कन्टिन्यू गरेँ।
हजुर। जस्तो फैसला हुन्छ नि जुन, त्यो चाहिँ निष्पक्ष हुन्छ भन्ने, जब राजनीतिकरण हुन्छ भने त त्यहाँबाट हुने फैसला पनि त त्यही अनुसारको हुन्छ होला नि।
हो होइन, फैसला त माग्ने नमागेको कुरा दिएको छ। तपाईँको त्यो एमाले र माओवादी छुट्याउने माग थियो र निवेदनमा, यो मेरो पार्टी हो भनेर एउटाले दाबी गरेर आयो, अर्कै विवाद थियो, एमाले र माओवादी पार्टी फुटाउने निर्णय गर्यो, फुटाउनु पर्ने अर्कै कुरा थियो मुलुकमा, होइन।
हजुर
अब यो भएको हुनाले धेरै विषयहरूमा चाहिँ इन्ट्रेस्टहरू चाहिँ आएको देखिन्छ।
देखिन्छ।
हो,
जस्तो अब यो रवि लामिछानेको प्रसङ्ग हामी अन्तिममा छौँ। अब यो भोलि के होला फैसला होइन, पूर्वपक्षको लागि अब कारागार पठाउला कि वा छोड्ला कि, तपाईँ एउटा कानुन व्यवसायीको हिसाबले के होला भोलिको सम्भावित फैसला?
यसो होला भनेर अनुमानित हिसाबले अदालतमा विचाराधीन मुद्दाको विषयमा चाहिँ बोल्न मिल्दैन। तर छविजीलाई जे हुन्छ रविजीलाई पनि त्यही हुन्छ, किनकि दुवैजना सेयर होल्डर हो, दुवैजना सेयरबाट निस्केको हो, दुवैजनालाई अभियोग लागेको छ, एउटै ढङ्गले हुन्छ, हुनुपर्छ भन्ने मलाई लाग्छ।
यो कोशीको प्रसङ्ग थोरै जोडौँ न। जस्तो यो जापान काण्ड भनेर अहिले आइरहेको छ नि, जसलाई उहाँले लानुभयो उहाँहरू थुनामा हुनुहुन्छ, तर लाने भनेको मन्त्री चाहिँ चुप लाग्नु न यार,
हो, हजुर।
लाने भनेको मन्त्री आफै फेरि अहिले बाहिर हुनुहुन्छ, उहाँले राजीनामा दिनुभयो, पार्टीबाट पनि निष्कासन भयो। तर यो प्रक्रिया अलिकति होइन, उहाँलाई चाहिँ छुट भयो कि भन्ने खालका चर्चा उठिरहेछ।
उहाँ अहिले हामीले यो कुरा गर्दै गर्दाखेरि उहाँ मन्त्री लीला बल्लभ भन्ने चाहिँ आत्मसमर्पण गर्न प्रहरीमा जाँदै हुनुहुन्छ र हामीले कुराकानी सकिसक्दाखेरि उहाँ चाहिँ हिरासतमा उहाँलाई म्याद थप्न लगिनेछ जस्तो मलाई लाग्छ।
हजुर
अब होइन, उहाँहरूलाई चाहिँ अब एक खालको उन्मुक्ति दिने हो भने चाहिँ तपाईँको बेग्लै कुरा हो, नत्र यसमा पैसा दिएका मान्छेहरू जो हुन् त्यो दिएका मान्छेहरू चाहिँ पीडित हुन्, उनीहरूले पैसा दिएको प्रमाणित छ, उनीहरूले पैसा जापान जानका लागि ती चाहिँ बिचौलियाहरूलाई खुवाएको बिलहरू इत्यादि, यो मोबाइल ट्रान्जेक्सन यो सबै छ, त्यो मसँग पनि छ है, फेरि त्यो प्रमाण मसँग पनि छ यहाँ। अब पीडित चाहिँ उहाँहरू हो जो पहिला पक्राउ गरियो। एउटा वैदेशिक रोजगारीमा जान सरकारले नै युवा बेच्ने नीति त लिएकै छ औपचारिकमा, गाउँ गाउँबाट युवा बेच्नलाई गाउँ गाउँबाटै पासपोर्ट दिने भन्ने पनि छ।
हजुर
त्यो भएको हुनाले युवा बेचेर चल्ने सरकार, दलहरू, युवा बेचेको पैसाले पार्टी चलाउनेहरू ले राज्यकोषबाट रकम लिएर पार्टीको खातामा हालेका छन्, सिधै प्रमाण छ हामीसँग।
हजुर
यो भएको हुनाले उहाँहरूले त बेच्ने नै हो, पेसा नै, तर बेचिँदै गरेकाहरू त्यहाँबाट आइसकेपछि यहाँ पहिला चाहिँ उनीहरूलाई पक्राउ गरियो। म त्यति बेला अचम्भित भएको थिएँ। अहिले अब उहाँ प्रदेशको मन्त्री, त्यसमा पनि कानुन मन्त्री फेरि अहिले आत्मसमर्पणको लागि जाँदै गर्नुभएको हुनाले उहाँ विरुद्ध पहिलो अनुसन्धान हुनुपर्छ। ती अरू तिनजना, एकजना शेर्पा, एकजना राई र अर्को एकजना चाहिँ देवकोटा, उहाँहरू तिनजनाले चाहिँ बाहिर निकालेर हाम्रो पैसा फिर्ता चाहियो भन्ने जाहेरी चाहिँ प्रहरीले लिएर, किनकि राज्य भनेको निमुखा गरिब जनताहरूको लागि हो क्या, पहिला पहिला आवाजविहीनहरूको आवाज हो नि त सरकार भनेको, अदालत भनेको, प्रहरी भनेको होइन।
हजुर
मान्छे एकदम अर्को चाहिँ भुस्तिग्रे छ होइन, तपाईँलाई जहाँसुकै बाटोमा चाहिँ हेप्छ पेल्छ, तपाईँ निर्बलीय हुनुहुन्छ, तपाईँको बुवा आमा पनि कमजोर हुनुहुन्छ सामाजिक स्टेटसमा, तपाईँको विरोधीको चाहिँ बलियोवाला छ, तपाईँलाई बाटोमा पाटपिट पार्दै हिँड्छ भने तपाईँको एउटै आशाको केन्द्र हुन्छ प्रहरी र अदालत। I'll see you in front of the bench of the court भन्दै जान्छन् मान्छेहरू, विदेशीहरू अदालतमा भेटौँला। निर्बलिया मान्छेहरूका लागि हो कि। अब यस्ता दुखी गरिबहरूको पैसा खाइदिएर मन्त्री सन्त्री सारा इत्यादि दलहरू चलेका छन्, प्रहरीले चाहिँ उनीहरूलाई पक्राउ गरेको छ। हेर्दैखेरि देखिन्छ सिधै पैसा त यिनको फसेको छ, यिनलाई न्याय दिनुपर्छ, एउटा अनुसन्धान अधिकृतले सोच्नु पर्दैन। म त्यो प्रहरी तपाईँको अनुसन्धान अधिकृत थिएँ भने त बरु 2 मिनटमा जागिरबाट हटाइदिन्थ्यो होला। यिनीहरूको पैसा खर्च भएको रहेछ, यिनको पैसा चाहिँ असुल उपर गरिदिनुपर्छ, ल्याउ तिम्रो जाहेरी म दर्ता गरेर यस विरुद्ध मुद्दा चलाउँछु भन्ने थिएँ कि। यस्ता केही क्यारेक्टरहरू देखिन्छन् नि।
अध्यागमनबाट सुरुमा मन्त्रीलाई बरु पक्राउ गर्नु पर्थ्यो।
हो, एक नम्बरमा त्यो प्रहरी अनुसन्धान अधिकृतै तपाईँको साँच्चै हिरो हो नि त यार, इन्सपेक्टर भनेको त होइन।
हजुर,
साँच्चै हिरो हो भने त्यो हिरो पुलिस इन्सपेक्टरहरू, म देशभरिका प्रहरीलाई आह्वान गर्छु, कृपया तपाईँहरूको रगत पसिना आँसु पनि नेताहरूले लुटेर खाएका छन्। तपाईँहरूलाई अहिले पनि नेताहरूले आफूले चाहिँ करोडौँ करोड स्वास्थ्य उपचारमा राज्य कोषबाट खर्च गरेर 3 वर्षमा एक जोर मात्रै जुत्ता दिएको छ प्रहरीहरूलाई। त्यो जुत्ता फाट्यो भने तपाईँले आफ्नै गोजीको पैसाले सिलाउनुपर्छ, सरकारले सिलाइदिँदैन। यस्तो प्रहरी जवानदेखि अधिकृतहरू, इन्सपेक्टरहरू सारा के हेरेर बस्नुहुन्छ तपाईँहरू? कुनै पनि ठाउँमा नेताले गरेको गडबडी पाइयो भने, जनता पीडित भएको छ भने झ्यापझुप गर्नुहोस् न, बरु जागिर छोड्नुहोस्, त्यसपछि आउनुहोस्, जनताले तपाईँलाई जिताएर त्यस्तो गृहमन्त्री बनाइदिन्छ, होइन र? यसमा प्रहरीहरूमा उच्च मनोबलका साथ काम गर्ने, न त कोही गृहमन्त्री आयो उनीहरूलाई बलियो बनाउने, खालि आफ्ना कुखुरा चोर भाइ भतिजा होइन, बलात्कारी कार्यकर्ताको जाहेरी दरखास्त लुकाइदिने, उनीहरूलाई चाहिँ तपाईँको अपराधबाट जोगाउने मात्रै आए। हिरो हो कि महिला पुरुष सबै प्रहरी जवान कर्मचारीहरू होइन, राष्ट्रसेवा कर्मचारी, तपाईँहरू जाग्नुहोस् एकचोटि कि साँच्चै त्यो हेर्दैखेरि मुद्दामा पीडित चाहिँ यही मान्छे हो भन्ने लाग्यो भने त्यसको पक्षमा सिधा उभिनुहोस् न, त्यहाँको पुरै सोसाइटी जनता तपाईँको पक्षमा उभिन्छ त। यस्तो प्रहरी अधिकारीहरू नेपाललाई, अधिकृतहरू, अनुसन्धान प्रहरी जवानहरू चाहिएको छ कि। अब नडराउनुहोस्। यहाँ त यो मुद्दा हेर्ने बित्तिकै यो कोशीको त यो 3 जना युवा साथीहरू जो छन् उनीहरू बेचिएका हुन्, उनीहरूले पैसा तिरेको प्रमाण छ, चाहियो भने म दिन्छु, मसँग छ।
त्यो त स्पष्ट छ।
हेर्नुहोस्, पैसा बुझाउने मान्छेहरूलाई चाहिँ पहिला पक्राउ गरेको छ। अब उनीहरूलाई चाहिँ नेता जतिलाई चाहिँ सबैलाई राजीनामा दिएपछि मात्रै अब मलाई पक्र है, राजीनामा दियो भने के हुन्छ भने त्यो पूर्ववत पदीय हैसियतको सुविधाहरू प्राप्त भइरहन्छ। जस्तो कृष्णबहादुर महराले विज्ञप्ति जारी गरेर राजीनामा दिएपछि मात्रै पक्रियो नि, तर ती महिलाले त फोनै गरेर मलाई यसो गरिरहेछ भनेको थियो त, सांसद अरू सांसदलाई पनि भनेको थियो, तर उनलाई किन पक्रेन भन्दा पहिला पक्राउ परेको भए पूर्व सभामुखको हैसियतले प्राप्त हुने अरू त्यो पेन्सन सेन्सन इत्यादि सेवा सुविधा सुरक्षा पाइँदैन थियो, राजीनामा दिएपछि चाहिँ पाइन्छ, हो त्यो बचाइदिन्छन् कि जसले पनि।
सेवा सुविधा भनेको
यसो भएको हुनाले यो बडा दुःखद पक्ष हो, जनताले बुझ्नुपर्छ।
अन्तिममा छौँ हामी। यो अहिले जुन ताप्लेजुङमा नि पाथिभाराको माताको दर्शन गर्न जाने ठाउँमा चाहिँ केबल कार एउटा कुनै व्यवसायीलाई, अमुक व्यवसायीलाई जिम्मा दिएर बनाइँदैछ केबल कार, त्यसको चाहिँ स्थानीयवासीले विरोध गरिरहेका छन्। तपाईँ जस्तो स्पष्ट वक्ताले भन्नुपर्दा त्यो सही छ या के छ? त्यहाँनिर बन्नुपर्छ बन्नु पर्दैन?
विकासको तपाईँको यो उत्तराधुनिक चाहिँ अवधारणाको विपरीत त्यो कार्य भइरहेछ। विकास भनेको कङ्क्रिटाइज्ड चाहिँ जङ्गल निर्माण गर्ने होइन। विकास प्रकृति संस्कृतिलाई सँगसँगै लिएर जाने हो। हामीले दिगो विकासको सस्टेनेबल डेभलपमेन्ट भन्छौँ नि, त्यो सस्टेनेबल डेभलपमेन्टमा तपाईँको विश्वका धेरै मुलुकहरूमा चाहिँ केही नजिकसम्म मात्रै सवारी साधन लगेर त्यहाँबाट चाहिँ हाइकिङै ट्रेकिङै गर्नुपर्ने, हिँड्नै पर्ने ठाउँहरू संरक्षित क्षेत्रको रूपमा राखिएका छन्। त्यहाँनिर तपाईँको चाहिँ ट्रेकिङबाट होइन, हाइकिङबाट मान्छे पैदल उ गरेर बिचमा बास बस्दै जानुको मजा, त्यसको महत्त्व, त्यसको सौन्दर्य बेग्लै छ। त्यसलाई त्यही रूपमा चाहिँ सुरक्षित राखेर, संरक्षित राखेर, आरक्षित गरेर अनि अरू सुविधाहरूको प्रकृति पनि थप्ने, ठिक छ, समस्या छैन। अब यो दिगो विकासको अवधारणामा प्रष्टता नभएपछि राजनीतिक नेतृत्वले पनि कुन शैलीको विकास हुनुपर्छ भन्ने नबुझेको हो। यसैले त्यहाँ चाहिँ खुला रूपमा प्रतिस्पर्धा नगरेको एउटा आएको छ, यसले पनि भ्रष्टाचारकै तपाईँको सङ्केत गर्छ र दिगो विकासको अवधारणा बमोजिम चाहिँ नभएको हो।
हजुर,
स्थानीय जनताको माग सही छ।
हुन्छ, यो समयको लागि धेरै धेरै धन्यवाद छ।
आभार व्यक्त गर्छु।
Audio Jungle. समाजको आवाज.com।